गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्री कृष्णाय वयं नमः। यहाँ यसै चन्द्रेश्वर भगवानका चरण कमलमा वन्दना गर्दै, श्रीहरिका चरण कमलमा वन्दना गर्दै, भक्तिमती माता, भावमय पिताहरू, पत्रकार बन्धुहरू सबैमा अभिवादन गर्दै, साथै यहाँ जो मैले व्यासाचार्य भनेर निमन्त्रणा गरेको छु गुरु, उहाँको पनि नमन गर्दै पण्डित दिननाथ सापकोटा, साथै यहाँ पण्डित प्रेम प्रसाद सुवेदी पनि हुनुहुन्छ। मैले अर्कोजना पनि बोलाएको थिएँ, आउनु भएन, मोहन प्रसाद भट्टराई। त्यसले गर्दा अब यो मैले यो पुराणको सङ्कल्प गरेँ, यो आयोजना भन्दा पनि सङ्कल्प गरेँ, एउटा पुराण लाउनु पर्यो। पहिले पनि 73 सालमा लाएको थिएँ, अब फेरि लाउनु पर्यो र यो मन्दिरलाई एउटा कहाँ कहाँ जाँदाखेरि अरू ठाउँमा गएर केही काम गर्न सक्छु, आफूले भनेका कुराहरू पनि भए। त्यसले गर्दा यसलाई पनि एउटा तीर्थको रूप बनाउँ। यहाँ नजिकै गङ्गाजी पनि बगेकी छन्, त्यसले गर्दा यसलाई तीर्थको रूप बनाउँ, एउटा चन्द्रेश्वर धाम बनाउँ भन्ने मैले जमर्को गरेर यो पुराणको आयोजना गरेको। त्यसले गर्दा अब यसलाई म अब दर्ताको प्रक्रियामा मैले विधानको खाका तयार गर्न मुकुन्द दाहाललाई नै जिम्मा दिएको छु। फेरि भन्नु होला होइन मुकुन्द दाहालका मात्रै कुरा आए भन्नु होला, फेरि यो पनि म प्रश्न पार्छु। यो मन्दिर बनाउन थाल्ने मैले नसक्ने अवस्था आयो, बनाउँदै गर्दा अब के गरौँ त भनेर साथीसँग गएँ। ल तपाईँ नआत्तिनु, त्यो मन्दिर तपाईँले जति सक्नुभयो त्यो म पुरा गरिदिन्छु भनेपछि उसको ध्यानलाई त मैले कदर गरिदिनुपर्छ। त्यो कदर गर्नका लागि मैले मुकुन्द दाहालको नाम अवश्य लिनुपर्छ, किन लिन भने त्यो अपराध म आशुतोष भगवान्को अगाडि छु, त्यो अपराध मलाई पनि लाग्छ। त्यसले गर्दा अब सिक्किम निवासी कमल तिमिल्सिना, मैले यो सरलाई पनि थाहा छ, मन्दिरको मूर्ति त्यहाँ बनाउन लगाइयो, लगाएपछि पैसा भएन। अनि पैसा नभएपछि मैले फोन गरेँ, मैले यस्तो विचार गरेको छु, के छ भन्दा तपाईँले पैसा खोजेर ल्याउनुहोस्, म आउँदाखेरि ब्राह्मणदेखि बिदा गर्नेदेखि त्यो बोलाउँदा खुवाउनेसम्मको जिम्मा म लिन्छु भन्नुभयो उहाँले। आएर लिनु पनि भयो। त्यसले गर्दा उहाँको नाम त मैले अवश्य राख्नुपर्छ। त्यसले गर्दा मैले यो राख्न म बात राखेको हुँ मैले। त्यसले गर्दा कहीँ त्यस्ता कमी कमजोरी छन्, मैले कहीँ त्यस्तो भुलेको छु भने यहाँनिर भुल्नुभएछ तपाईँले भन्नुभयो भने त्यसलाई फेरि सपार्न सकिन्छ होइन। अब काम गर्दै जाँदा काम गर्ने मान्छेकै गल्ती हुन्छ, काहीँ गल्ती पनि हुन्छ, त्यसमा सल्लाह सुझाव मैले पाउनुपर्छ। गर्दै लाँदा काहीँ कमजोरी हुनसक्छ। त्यसले गर्दा यसलाई मैले तीर्थको रूपमा एउटा यो 3 नम्बर वार्डको यो बरपिपल टोलको होइन मन्दिर बनौ, यसलाई सबैको बनाऊ भन्ने भावना हो मेरो। तुलसाको मोठ, गाईको ग्वाली, गौशाला, मन्दिर कसैको पेवा हुँदैन। त्यसले गर्दा यो तपाईँ हामी सबैको हो भन्ने कुरालाई मैले त्यही कुरा लिएर यो अहिले पुराणको आयोजना गरेका छु। हजुरहरूको पहिले पनि हजुरहरूकै सहयोग र उसले नै यो मन्दिर बन्या हो, फेरि पनि सहयोग पक्कै हुनेछ भन्ने आशा पनि मैले राखेको छु। त्यसले गर्दा त्यही आशा र उद्देश्यका साथ यो मैले पुराणको आयोजना गरेको हो। र यो अहिले लागेको खर्च भोलि यहाँ कसैले दिएछ भने पनि मैले कसैले दिन्छ भन्ने ठुलो आशा पनि राखेको छैन, र पनि अब दिएछ भने पनि त्यो हिसाब पाइ पाइ म अडिट गराउनेछु, त्यो पाइ पाइ त्यो हिसाबलाई म अडिट गराउनेछु। तपाईँहरू नै राखेर यहाँ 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 खर्च भएको छ, यसरी भएको छ भनेर मैले त्यो खर्च प्रसोट गर्नेछु। त्यसले गर्दा यिनै कुराहरू मैले जानकारी हजुरहरू समक्ष राखेँ। मेरा गुरु चाहिँ चन्द्र स्वरूप शिवजी हुन्। तपाईँलाई भन्दा मैले त गुरु त मान्नु पर्यो नि, गुरु चाहिँ मेरा चन्द्र स्वरूप शिवजी हुन्। अब त्यो चाहिँ किन भन्दा मसँग दुईटा चिजहरू छन्। अब यो मेरो आफै आएको तिनवटा चिजहरू छन्। आफै आएको भन्दा कसले पत्याइदिने, गाह्रो छ नि त भन्न, कसले पत्याइदिने, समाजले त पत्याउन नसक्छ, पत्रकारले पनि पत्याउन नसक्छन्। अब आफै आएका चिज मसँग दुई तिनवटा चिजहरू छन्। जस्तो मसँग एउटा पैसा छ होइन, एउटा शङ्ख छ, मसँग शिला छन्। अब त्यस्ता कुराहरू यो गर्न पनि अप्ठ्यारो हुन्छ नि, हो कि होइन भन्नु न। त्यसले गर्दा अब ती कुराहरू छन्। त्यो हिसाबले पनि मैले चन्द्र स्वरूप शिवजी पुज्नुपर्ने भएको कारणले मेरा गुरु नै चन्द्र स्वरूप शिवजी हुन्। यो नेपाल एक त तपोभूमि, बुद्धभूमि, रामभूमि होइन अब भन्छौँ हामी, र अब इतिहास पढ्दै जाँदा देखिन्छ। त्यसले गर्दा अघि पनि मैले थोरै भने, अब यो मैले परिस्थितिवश मैले यो कल्पना गरेका थिइनँ, म मन्दिर बनाउँछु अनि पूजा गर्छु अथवा धोती नै लगाएर हिँड्छु भन्ने मैले कल्पना राखेको पनि थिइनँ। अब परिस्थितिवश मैले मन्दिर बनाउनु पर्यो। अनि बनाउने कुरामा अब तपाईँको के भयो त भन्दा मलाई पञ्चमुखी, अब यो यस्ता कुरा चाहिँ कति कुरा भन्न पनि अब यो अप्ठ्यारा कुराहरू पनि छन् हेर्नु। अब मैले पञ्चमुखी शिवजी भाँडामा राखेर यहाँ पूजा गरेँ, सिलगढीबाट ल्याएर भाँडामा राखेर पूजा गरेँ। मैले पछाडि त्यही फेरि पञ्चमुखी नै साटो गरेँ, त्यो पञ्चमुखी अब त्यसलाई मैले सेलाएँ, साना थिएँ। अनि अब यो चाहिँ के भयो त भन्दा पञ्चमुखी नै शिवजी मैले पुज्नुपर्ने त्यस्तो परिस्थिति मलाई खड्कियो। खड्किएपछि अब मैले यो राखेँ। अब यो चन्द्रेश्वर चाहिँ के भयो त भन्नुहुन्छ भने चन्द्रका स्वरूप नाम भएका चन्द्रेश्वर भनिन्छ, किराँत स्वरूप भएका किराँतेश्वर भनिन्छ। त्यसैले मैले अब शिवजीका त्यो शिव पुराणै खोलेर हेर्नुपर्छ, शिवजीका शिवलिङ्गका हजार नाम छन् होइन। त्यसले गर्दा अब त्यसलाई त्यो यो विषयमा हामी कुनै दिन त्यो विषयमा बसेर अध्ययन गरेर होइन, अब अहिले यो भनौँला त्यो नहुन सक्ला।
गहन अध्ययन गरेर।
त्यसले गर्दा यो चाहिँ शिव पुराण हेर्नुपर्छ हामीले। शिव पुराणमा चाहिँ अब शिवलिङ्गका चाहिँ नामहरू छन्, त्यो हेरेर अनि के रहेछ त भन्ने कुराहरू पनि गर्न सकिन्छ। अघि तपाईँले भने जस्तो काहीँ गएर सोधेर पनि गर्न सकिने भयो। त्यसले गर्दा त्यो विषयमा चाहिँ मैले यो हिसाबले यो चन्द्रेश्वर नाम राखेर पूजा गरेको। अब चन्द्र स्वरूपाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भन्छु म। त्यसले गर्दा मैले चन्द्र स्वरूप शिवजीलाई गुरु मानेर बसेको छु। त्यो हिसाबले पनि मैले चन्द्र स्वरूप शिवजी पुज्नु परेको छ। यो आज मात्रै भने मैले होइन। त्यसले गर्दा त्यो हिसाबले नै मैले चन्द्र स्वरूप शिवजीको पूजा गरेँ।
समस्त भक्तहरूलाई, अरू धार्मिक महानुभावहरूलाई तपाईँको आह्वान के छ त यो पुराण बारेमा चाहिँ? अब
आह्वान त मैले सङ्कल्प गरेँ, यो पुराण हामी सबैको हो, यो मेची नगरवासीको हो। अब यो मेची नगरवासीको समग्रमा, त्यहाँबाट 3 नम्बरवासीको र समग्र यो मेची नगरवासीकै हो, यो तपाईँ हाम्रै हो। त्यसले गर्दा यसलाई अब जे जसरी सकिन्छ आफ्नो क्षमता, आफ्नो ती कुराहरूलाई हेरेर सहयोगको आग्रह गरेको छु मैले। सहयोग भनेको पैसा मात्रै सहयोग हुँदैन। त्यसले गर्दा मान्छेले कति बुझ्छ अहिले भन्दा सहयोग भनेपछि पैसा पो भनौँ कि भन्ने बुझ्छ, त्यो होइन। सहयोग भनेका भौतिक सहयोग हुन्छन्, वचनका सहयोग हुन्छन्, सरसल्लाहका सहयोग हुन्छन्। मैले अघि पनि भने काहीँ त्यस्ता कमी कमजोरी भएका छन्, मैले कहीँ कमी कमजोरी गरेको छु, गर्दै जाँदा कमी कमजोरी हुन्छन्, मान्छे हो होइन। त्यसले गर्दा त्यस्ता छन् भने पनि मलाई चाहिँ त्यो बताइदिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, यहाँ यस्तो होस् भन्नुहोस्, मलाई फोन गरिदिनुहोस्, आएर भनिदिनुहोस्, त्यो कुरा सहज र स्वीकार्न म तत्पर छु।
जस्तो अब पुरा
11 बजे अब हामी यही तल यहाँ माथि यो मन्दिर छ, यहाँ माथि यही टोलमा त्यो मन्दिर यसो परिक्रमा गरेर अब यही गङ्गाजी हुन् पानी बगेको, यिनै गङ्गाबाट पानी ल्याएर हामी कलश निर्माण गर्छौँ। अब पण्डित भन्ने पण्डितहरू दुवैजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, पण्डित दिननाथ सापकोटा, पण्डित मोहन प्रसाद भट्टराई, यहीँ लोकलै हो फेरि, यही मेची नगरपालिकाकै उहाँहरू, यही मेची नगरपालिकाकै र यहाँ गाउने कलाकार पनि मेची नगरपालिकाकै स्थानीय हुनुहुन्छ। त्यसले गर्दा त्यही छ कुरा।
आदिकालीन ऋषि मुनिहरूको तपस्थली नेपालको पूर्वी भूभाग मेची अञ्चलको झापा जिल्ला स्थित मेची नगर नगरपालिका वार्ड नम्बर 3 बरपिपल टोल साँगुरे तेलपानीमा मिति 2072 साल आश्विन 9 गते बुधबारका दिन शुभ साइतमा एउटा तामाको खड्कुणामा शिव स्वरूपको सानो शिला स्थापना गरी प्राण प्रतिष्ठा गरेर सानो खरको छानामुनि दैविक शक्तिको प्रभाव आफ्नो शरीरमै रहेको कारण गुरु ख्याम प्रसाद खनालले आफ्नै बारीको पाटोमा भगवानको मन्दिर स्थापना गरेर पूजापाठको सुरुवात भएको थियो। यसरी आफ्नो गाउँमा ईश्वरीय शक्तिको साधना गर्ने व्यक्तिको आराधनालाई देखेर सामाजिक तथा धार्मिक भावनाले ओतप्रोत भएका यस समाजका प्रत्येक व्यक्तिको भावना ईश्वरीय मन्दिर निर्माण गर्नेतर्फ अग्रसर भयो र 2073 साल वैशाख 10 गतेबाट 18 गतेसम्म यसै स्थानमा मन्दिर निर्माणार्थ पुराणको आयोजना गरी चन्द्रेश्वर शिव पञ्चायन मन्दिर स्थापना गरेर पूजापाठमा नियमितता ल्याइयो। यस मन्दिर निर्माण स्थापना कालमा समाजका सम्पूर्ण व्यक्तिहरूले गरेको मानसिक, आर्थिक तथा भौतिक सहयोगकै कारणले आजको यो मन्दिर यस अवस्थासम्म आएको छ। यसरी सहयोग पुर्याउने सम्पूर्ण सामाजिक तथा धार्मिक व्यक्तित्वहरूप्रति मन्दिर समिति सम्मान व्यक्त गर्दछ। यो मन्दिर निर्माणमा आर्थिक दृष्टिले सबैभन्दा महत्त्वपूर्ण भूमिका यसै क्षेत्रका धार्मिक तथा सामाजिक युवा व्यक्तित्व मुकुन्द दाहालको रहेको छ भने पञ्चमुखी शिव विग्रह तथा नन्दी निर्माणार्थ एवं प्राण प्रतिष्ठा समेत गराउने धार्मिक व्यक्तित्व सिक्किम निवासी कमल तिमसिना हुनुहुन्छ एवं गणेशको विग्रह स्थापनार्थ सहयोगी स्थानीय धार्मिक व्यक्तित्व मनोरथ काप्लेले, त्यसै गरी सूर्यको विग्रह स्थापना गर्न सहयोग गर्ने राधिका दिदी बहिनी तथा देवीको विग्रह एवं शालग्राम स्थापना गरेर सहयोग पुर्याउनु हुने गुरु ख्याम प्रसाद खनाल एवं सम्पूर्ण सहयोगीहरूलाई कहिल्यै बिर्सनु हुँदैन। यो मन्दिर स्थापनामा यी माथिका सम्पूर्ण कार्यहरू सम्पादन गर्न तन, मन, धन र वचनले आफ्नो क्षमता अनुसार सहयोग पुर्याउनु हुने समाजका सम्पूर्ण व्यक्तित्वहरूको उत्तिकै महत्त्वपूर्ण स्थान रहेकोले उहाँहरूप्रति नमन साथै सम्मान गर्नुपर्दछ। यस समाजको गहनाको रूपमा रहेको यस मन्दिरलाई समाजलाई नै छोडेर गुरु ख्याम प्रसाद खनाल 2074 सालको शिवरात्रिपछि मेची महाकाली पैदल यात्रामा निस्कनुभयो। विगत एक वर्षदेखि आफ्नो मनमा यस मन्दिरलाई सरकारी ऐन अनुसार दर्ता गराएर यसले ओगटेको जमिन समेत यस मन्दिरको नाममा नामसारी गराएर समाजलाई हस्तान्तरण गर्ने र यो क्षेत्रलाई एउटा महत्त्वपूर्ण चन्द्रेश्वर धामको रूपमा समेत विकास गर्ने लक्ष्यलाई सबै सामु पुर्याउन यही वैशाख 24 देखि 30 गतेसम्म श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गरिएको कुरा सबै सामु राख्दछौँ। यसमा सम्पूर्ण धार्मिक, राजनैतिक एवं समाजसेवी व्यक्तित्वहरू तथा पत्रकार मित्रहरूको समेत महत्त्वपूर्ण भूमिका रहने आशा गर्दछौँ।
सोधिदिनु भयो, धन्यवाद। खर्चको व्यवस्था चाहिँ मैले मेरा भक्तहरू यहाँदेखि लिएर धनगढीसम्मकाले हालिदिनु भएको छ, ताप्लेजुङसम्मकाले हालिदिनु भएको छ, होइन? त्यसले गर्दा इन्डियासम्मकाले हालिदिनु भएको छ। त्यसैमा चल्दैछ। गुरु राम्रो सङ्कल्प गर्नुभएछ भनेर उहाँहरूले, होइन, कतिले सापटीको रूपमा हालिदिनु भएको छ, पछि फर्स्यौट गर्नु होला भनेर, कतिले पछि तपाईँको के हुँदो रहेछ हेरौँला, थप्नु पऱ्यो फेरि थपौँला पनि भन्नुभएको छ। त्यही छ अहिले। आफ्नो ठाउँमा गर्न नसकेर म यहाँ आएँ, होइन? अहिले मैले त्यहाँ कुटी छोडेर आएँ, कुटी छोडेर गएपछि त्यहाँ चाहिँ अहिले चाहिँ कुटी बनाउन थालेँ भन्नुहुन्थ्यो क्या। त्यो आफ्नो गाह्रो पनि रहेछ। त्यसले गर्दा यी अप्ठ्यारा सजिला त लडाइँ गर्दै आइराखिएको छ, होइन? त्यसले गर्दा यसलाई धामको रूपमा विकास गरौँ, धामको रूपमा अघि बढाएर जाउँ भन्ने नै हो मेरो परिकल्पना। यहाँ पैसा उठाउँ, यसलाई चाहिँ मोस मस्ती गरौँ, के गरौँ भन्ने नै होइन। यो धामको रूपमा हो। मैले भने नि पुराणमा आएको कुराहरू, यहाँ आएका कुराहरू, मैले अहिलेसम्म आएका कुराहरू पाइ पाइ हिसाब टिपेर राखेको छु, होइन? कसैले चाहिँ ब्याङ्कमा मेरो खातामा हालिदिएको त्यो ब्याङ्क स्टेटमेन्ट माग्दा त्यो पाइहालिन्छ। त्यसले गर्दाखेरि त्यो म पाएँ। त्यसले गर्दा मलाई आशा पनि कहाँ पलाएको छ भने मैले यो चिताएँ, अहिलेसम्म चाहिँ रोकिएको छुइनँ कहीँ, भोलि के होला म भन्न सक्दिनँ, तर अहिलेसम्म म कहीँ फटफटिएको छुइनँ, सरासर जाँदैछ। मैले कल्पना जब गरेर थालेँ तबसम्म म रोकिएको छैन। आज चाहिँ के गरौँ हो, मलाई त ठ्याक्कै पैसा भएन भन्नु परेको छैन अहिलेसम्म काम गर्न चाहिँ, होइन? अब कति कुरा भोलि दिउँला है भनेरका पनि छन्, तर पनि रोकिएको छैन। त्यसले गर्दा त्यो अवस्थाले म आइराखेको छु। यसलाई धामको रूपमा, एउटा धामको रूपमा विकास गरौँ भन्ने नै हो। यो टोल, यो गाउँ, यो नगरपालिकाकै एउटा धामको रूपमा बनोस्। होइन, मैले जाँदा मैले महाकाली पुग्छु कहाँको हो भनेर सोधो भने म गुरु खेमप्रसाद खनाल झापा मेची नगरपालिकाको भन्नुपर्छ। अनि कहाँको भन्दा बरपिपल टोलको त भन्नै पर्यो। त्यसले गर्दा यही ठाउँको विकास होस् भन्ने परिकल्पना हो मेरो। मैले अघि पनि थोरै जोडेँ, अहिले मैले नि गएर त्यहाँ देखाइदिएको कुरा कपिलवस्तु नगरपालिकाको बुटी चोकभन्दा 13 किलोमिटर उत्तर जानुपर्छ। त्यहाँ मैले नै गएर स्थापना गरेको, यस्तो यहाँ यस्तो रहेछ, यसो गर्नुपर्छ भनेर गरेको ठाउँमा 1 करोड बजेट परेको छ भने अब त्यसले गर्दा यो पनि एउटा धामको रूपमा विकास होस् होइन। त्यहाँ एउटा समिति बनाइदिएँ, त्यहाँको संरक्षक पनि भएँ भनेपछि के त भने त्यसले गर्दा अब अरू ठाउँ त गर्न सकिँदो रहेछ भने आफ्नै ठाउँमा पनि गरौँ न त भन्ने एउटा जमर्को गरे हो